Good morning and welcome to my YouTube channel सबैजनालाई। आजदेखि म मिनी भ्लग बनाउन जाँदैछु डेली। आज म बिहान उठेर फ्रेस भएर यसरी रेडी हुँदै थिएँ। मेरो बिरालो पनि आएर क्यामेराको अगाडि आएर हेरेको हेरेको थियो। अनि त्यस पछाडि हामी दुवैजना रेडी भयौँ। मैले रेडी भइसकेपछि पछाडि बाहिर निस्केर बोतलमा भएको पानीलाई तुलासको मडमा यसरी पानी लगाइदिएँ। त्यस पछाडि धारामा गएर नयाँ चिसो पानी थापेर ल्याएँ। पानी थापेर ल्याइसकेपछि साथीले बिहानै गएर बिस्कुट र दुध लिएर आएको रहेछ। दुध र बिस्कुट र साथी चिया पकाउन भन्यो। त्यसपछि मैले ल हुन्छ साथी म चिया पकाउँछु भनेर मजाले दुध उमालेँ। दुध भकभक उम्लेपछि मैले दुध मजाले चलाएर सुरुमा चाहिँ बिरालोलाई दुध दिनु पऱ्यो भनेर बिरालोलाई दुध कचौरामा हालेर बिरालोलाई दुध खान बोलाएँ। अनि बिरालोले पनि आएर बिहानै भोक लागेको थियो, त्यही भएर बिरालोले मजाले दुध चाटी चाटी खायो। त्यस पछाडि चिया पकाउनु पऱ्यो भनेको त चिया रङै रहेन रहेछ। चिया रङ लिनलाई म अगाडिको दोकानमा सुई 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 गएर दिदीलाई दिदी दिदी चिया रङ दिन्न भनेर चिया रङ लिएर आएँ। अनि चिया रङ लिएर आएपछि मिठो चिया पकाएर यसरी सर्र चिया सारेर साथीलाई चिया खान आऊ साथी भनेर साथी र म भएर चिया खायौँ। चिया खाइसके पछाडि एकछिनमा अर्को साथी पनि आएछ। अनि अर्को साथीलाई पनि welcome गरेर आऊ साथी भनेर हामी अर्को साथीलाई पनि चिया खाएपछि एकछिनमा बसेर चिया खाएर बस्दै थियौँ। पानी झर्र पऱ्यो। पानी परेपछि त ओहो कस्तो मौसम राम्रो भयो, आज त शीतल भयो भनेको एकछिनमा पानी रहेर म भान्जालाई लिन फेरि आकाश पुलसम्म गएँ। भान्जालाई लिएर आकाश पुलबाट आएपछि सर्र मा भान्जा आउँदै थियौँ। आइसकेपछि बाटोमा यसो हेरेको त आउँदा आउँदै झट्ट एउटा गाडी त एक्सिडेन्ट भइरहेको रहेछ। यसो हेरेको त के भएछ भनेको त एउटा स्कुटरमाथि स्कुटी बाटो काट्ने हुँदा बाइकै चढाइदिएछ। ओहो यो त कस्तो खालको एक्सिडेन्ट भयो भनेर हेर्न गएको, धन्न मान्छेलाई चाहिँ केही पनि भएनछ। thank God मान्छेलाई केही पनि भएन, राम्रै भएछ भनेर अलिकति लडेको मात्रै रहेछ भनेर हामी त्यो एक्सिडेन्ट हेरेर आयौँ। त्यहाँबाट फर्किहाल्यौँ। त्यहाँबाट फर्किसकेपछि अब हामी दिउँसो कहाँ जाने त भनेर फुटबल खेलेको हेर्न गयौँ। दिउँसो फुटबल खेलेको हेर्न गएपछि दिउँसो फुटबल हेर्न गयौँ। फुटबल हेर्न गएपछि हामी बेलुका भइहाल्यो। बेलुका भएपछि त फेरि बेलुका पनि पानी पऱ्यो। पानी परेर बेलुका मासु पसलमा गएर फेरि मासु लिएर आयौँ। अनि मजाले मगमग परेको मासु पकाएर मासु भात खान।